मितेनी दाई भने सहरमा गाउँमा गएर मितेनी भाउजू र मितेनी भाउजू दिदीको कुरा सबै सुनिसकेपछि हङ्गामा भएको छ। हो दर्शकवृन्दहरू, अब त्यहाँ लफडै लफडा भएको दृश्य हामीले देख्न सकिन्छ र मितेनी भाउजूलाई थर्काएकी छन्। हो दर्शकवृन्दहरू, हो ती गुन्डाहरू कहाँ छन्, पक्कै पनि तिनीहरूले यस्तो हरकत गरेका हुन् भनेर थर्काएको दृश्य हामीले देख्न सकिन्छ र थर्काएर उनीहरूलाई भने श्रीमतीलाई कुटपिट गरेको दृश्य हामीले देख्न सकिन्छ। श्रीमतीले भने पहिला पनि मलाई यसरी यस्तो हरकत गर्नुभयो, अब तपाईँलाई पुनः फेरि प्रहरी कहाँ रिपोर्ट गर्छु, पहिला यसरी मिलापत्लो गरेर तपाईँको कान्छीसित लागेको त्यो भनेर उ गरेको, अहिले फेरि तपाईँलाई यस्तै गरी फसाउँछु भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने त्यहाँ हङ्गामा चलिरहेको छ। कान्छी पनि त्यहीँ गएकी छन् र कान्छीले पनि तपाईँको बुढाको केसमा मतलब नदिनु, तपाईँले किन मतलब दिनुभएको भनेको सुनिसकेपछि पक्कै पनि तिमीहरूले भनेका हौ, तिमीहरूले कहाँ लुकाएर राखेका हौ, तिमीहरूले किन हत्या गरेका हौ भन्ने भए भनौ, तिनीहरू कहाँ छन्, बलात्कार गर्ने मान्छेहरू किन कहाँ छन्, हाम्रो मेरो बुढालाई किन फसायौ भनेर थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। र थर्काएर भने कान्छीले भने उनीहरूले नबताइसकेपछि कुटपिट पनि गरेकी छन् र लुछालुछ गरेर उनीहरूलाई घ्याक घ्याक पारेर क्याक्की ख्याक पारेको दृश्य हामीले देख्न सकिन्छ। त्यसपछि भने उनीहरूले गाउँतिर छ भनेर बताएका हुन्छन् र कान्छी म जान्छु मितेन दाई, म जसरी पनि गएर तिनीहरूलाई जसरी पनि जेलमा कोच्न पर्छ, जसरी पनि पुलिसलाई बुझाउन पर्छ भनेर कान्छी जान खोज्दा भने मितेन दाई तिमी टेन्सन नदेऊ, तिमी घर जाऊ, सारा पनि रोइरहेकी छ, धेरै दिन भयो सारासँग भेट नभएको, तिमी जसरी पनि जाऊ, जसरी पनि अब तिमीले हेर भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति भनिसक्दा पनि कान्छीले मानेकी थिएनन्, तर मितेन दाईले सबै कुरा उ गरेर घर पठाएको हुन्छ। हो दर्शकवृन्दहरू, यता भने मितेनी भाउजूलाई भने मितेन दाईले विभिन्न तरिकाले गाली गरेको हुन्छ र कान्छी भने जब पहिला बस्ने कोठामा गएकी हुन्छ, त्यहाँ जाँदा भने उसको सासु आमा र सहारा भने बाहिर कुटुरा गाम्छा लिएर बसेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यो त्यस घरमा भने त्यस घरको बुवाले भने घरबाट निकालिसकेका हुन्छन् र उनीहरू त्यहीँ बाहिर बसेका हुन्छन् र सारालाई भेटिसकेपछि भने कान्छीले अँगालो मारेर रोएकी हुन्छ र धेरै दिनपछि बाबालाई यति दुःख भइसकेपछि मनमा नै भनेर अब रोएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, रोइसकेपछि भने अब जब कान्छी अब कसले यस्तो गर्यो भनेर सोद्धा भने तैँले दुनियाँ दुनियाँ केटासँग सागर नभएको बेलामा दुनियाँ केटासँग लसपस गर्दै हिँडिस् भनेर सासूले विभिन्न आरोपहरू गरिरहेकी हुन्छन् र कान्छीले पनि तपाईँले अझै पनि जे कुरा पनि शङ्का गर्नुहुन्छ, पहिला पनि तपाईँले मलाई मार्न भनेर आउनुभएको थियो, त्यतिखेर पनि त्यस्तो हरकत गर्दा पनि मैले तपाईँलाई खाना दिएँ, पालेँ, राम्रोसँग पालेँ, तपाईँको गल्ती जे जस्तो अवस्था भएको अवस्थामा पनि मैले हेरचाह गरेँ, अझै पनि तपाईँले मलाई यस्तो शङ्का गर्नुहुन्छ, अझै पनि शङ्का गर्नुहुन्छ, कस्तो आपतमा परेर गएको सागर त्यस्तो हालतमा समस्यामा परे, समस्या बुझ्ने होइन अनि अनावश्यक विभिन्न तरिका कुराहरू सुन्ने भनेर भनेको दृश्य देख्न सकिन्छ। र कान्छीले तपाईँ किन यसरी बस्नुभएको भन्दा तँलाई यहाँ बस्न दिन्छन् र तेरी छोरी रोएर बस्न खाना दिएन, रात दिन रोएर मालिक र मालिककी छोरीलाई सुत्न नदिइसकेपछि घरबाट निकाले भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यति भनिसकेपछि भने घरबाट निकालेका हुन् भनिसकेपछि भने कान्छी भने अब घरभित्र कसले निकाल्छ र कसले निकालेर हुन्छ, त्यसै निकाल्न पाइन्छ, कोही बस्ने व्यवस्था छैन, त्यसै निस्किने भनेर घर मालिकलाई ढोका ढकढकाउँछ। ढोका ढकढकाएपछि मालिकले भने तँ आइस, तँ अचत्त छ नि, तँ लाज नभई कि लाज कि तँ अब यो घर अब आइन्दा यहाँ बस्न पाउँदिन भनेर जो सागरको साउको बुवाले थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। र उसलाई थर्काएर तँलाई कुनै हालतमा यो घरमा आउन दिँदैनौँ, तँ दुनियाँ केटाहरूसँग सागर बाहिर गएको बेला तँ दुनियाँ केटाहरूसँग छोरीलाई छोडेर, त्यति सानो छोरीलाई छोडेर दुनियाँ केटासँग डुलेर अहिले भर्खर ऊ गाडीमा झरेको देखेँ मैले, पक्कै पनि तैँले दुनियाँ केटाको गाडीमा चढेर हिँडेर दुनियाँ काम गरेर अहिले आइस भनेको दृश्य पनि देख्न सकिन्छ। र कान्छीले भने यस्तो नबुझी तपाईँले यस्तो कुरा नभन्नु, म कस्तो आपतमा परेको थिएँ त्यो कुरा भनेर सोध्नु भनेर विभिन्न तरिकाले थर्काएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी घरेबेटीले भने उसलाई जसरी पनि जा जा छोरी, तिमीले मैले कुट्न मिल्ने भए मैले कुटिहाल्थेँ, तिमीले कुट भनेर कुट्न लगाएका थिए। तर छोरीले भने कुटेकी थिएनन्। भाउजू तपाईँ यस्तो किन भएको, तपाईँको श्रीमान अन्तै गाउँ गएको बेला तपाईँले यस्तो हरकत के गर्नुभएको, श्रीमान बाहिर जाने बित्तिकै अरूसित डुलेर यसरी छोरीलाई छोडेर रातभरि हामीलाई सुत्न दिएन, दिउँसोभरि सुत्न दिएन, रोको रोको रोइ गरेर यस्तो गर्यो। जसरी पनि अब तिमीहरूको सन्तान यो घरमा बस्न छैन, जसरी पनि निस्क्यो भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। त्यति भनिसकेपछि भने कान्छीले हामी कहाँ जाने, तपाईँले जति बेला जा भने त्यतिखेर जाने, काम मन पऱ्यो भने एकदम माया गर्ने अनि काम मन परेन भनेर जा भन्न पाइन्छ, त्यसै पाइँदैन भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा पनि हङ्गामै हङ्गामा भएको छ। हो दर्शकवृन्दहरू, जब कान्छीलाई निकाल्न खोजिरहेको बेलामा भने अचानक निस्किरहेकी हुन्छन् कान्छी र कान्छीका आमाहरू भने जसरी पनि निकालेको भएको कारणले उनीहरू घरबाट बाहिर निस्केका हुन्छन्। तर निस्किएर पर गइसकेपछि भने मालिक आएर मालिकले गाडीमा हालेर ल्याएको हुन्छ। हो दर्शकवृन्दहरू, अनि बाउलेलाई ढोका खोल्न थर्काउँछ, तर थर्काउँदा उसले ढोका खोल्दैन। पक्कै पनि तिनैका सन्तानहरू आएर ढोका ढकढकाए भनेको हुन्छन्। तर पछि भने बुवा भनेर चिच्याइसकेपछि उनीहरू आएर थर्काएर किन ल्याइस् यिनीहरूलाई भनेर थर्काएको हुन्छ। तर उसले एकदम सम्झाइसकेपछि बाउ आफै हिँडेको दृश्य, आफै घर छोडेर मलाई यहाँ बोझ लाग्यो, त बढी भयो जस्तो लाग्यो, म यहाँ आएको बढी भयो जस्तो लाग्यो, तिनै काम गर्नेका सन्तानहरूलाई राखेर बस भनेर गाउँतिर गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। कान्छी कोठामा जाँदा कान्छीलाई भने साउको बुवाले पहिले नै कुटाकामटाराहरू बाहिर राखेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी कान्छी भने आफ्नो समस्याले घर छोडेर गएकी थिइन्। तर यता भने अनावश्यक हल्ला भइरहेको छ, को केटासँग डुली के कोसँग लसपस गरी भनेर विभिन्न तरिकाले अनायत शङ्का गरेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।